नमस्कार सबैजनालाई, मेरो युट्युबका प्यारा प्यारा साथीहरू। आज चाहिँ म खसीको भुटुनको ग्रेभी बनाउँछु, रस खानासित खानलाई। यति भुटुन लिएछु, 1.5 केजी जति छ। यसलाई राम्रोसँग सफा गर्नुपर्छ। यसलाई सफा चाहिँ यो आन्द्रालाई यसरी उल्ट्याएर उल्ट्याएर सफा गर्नुपर्छ। यसरी पानी हालेर उल्ट्याएर यसलाई सफा गरेर बोइल गरेर म देखाउने छु। यसलाई बोइल गरेर फेरि सफा गर्नुपर्छ, अनि मासु जस्तो गनाउँदैन यो, ए आन्द्रा भुँडीको जस्तो गनाउँदैन। ग्रेभी बनाउने है यसको। हजुरहरूले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि यस्ता यस्ता भिडियोहरू हेर्नको लागि मलाई मेरो लिङ्कमा गएर हेर्नु, डिस्क्रिप्सनमा हेर्नु होला, त्यहाँ मैले वाट्सएप नम्बर राखिदिएको छु। यसलाई चाहिँ यसरी उल्ट्याएर सफा गर्नुपर्ने हुन्छ। सर्लक्क यसरी फर्काउने आन्द्रा भुँडी सफा गर्दै सफा गर्दै यसरी उल्टिन्छ। त्यसो भएपछि सफा हुन्छ, एकदम क्लियर सफा हुन्छ। यसरी यसलाई उल्टाउनुपर्छ। उल्ट्यो, उल्टेपछि यो सफा हुन्छ। उल्ट्याएर सफा गरेपछि भित्रको फोहोर जति सबै जान्छ। यसलाई यसरी सफा गर्नुपर्छ। अनि भुँडीलाई पनि राम्रोसँग सफा गर्ने, अनि त्यसपछि यसलाई उमाल्छौँ। यसरी छ, साफ गर्दै गर्नुपर्छ। यसमा एक गर्दा पानी चाहिँ अलिक बढी खर्च हुन्छ है। सबै फर्काउनु पर्ने हुन्छ आन्द्रा जति। आन्द्रा यसरी फर्काएर अनि बोइल गर्दाखेरि राम्रो सफा हुन्छ यसको। खाना त आन्द्रा पनि पकाउँदाखेरि सफाइ गरेर खानुपर्छ। लामो छ, त्यो भएर रोप्नु गाह्रो भइरहेको छ। यसरी पानी भरेर मजाले भित्र चाहिँ यसरी सफा गर्नुपर्छ। यो उल्टिरहेको छ। अब यो सकेपछि यो सर्लक्क उल्टिन्छ अनि यताको उता गरिदिन्छ, बाहिरको भित्र गरिदिएपछि यो सफा हुन्छ। उल्टिसकेछ, यसलाई यसरी सफा गर्नुपर्छ। मजासित उल्टेछ, भित्रको बाहिर बाहिरको भित्र बनाएर उल्टेछ, यसरी सफा गर्नुपर्छ। यो खोल्दै जाने, पानी तान्दै जाने, खोल्दै जाने, यसरी उल्टिँदै जान्छ। सफा भइसकेछ यो। अब यसलाई उमाल्ने, बोइल गर्ने। अब यता चाहिँ आन्द्राभुँडी बोइल हुनुन्जेल यतापट्टि मसला रेडी गर्दै गर्छु। पकिरहेपछि थोरै टिमुरको धुलो थोरै राखिदिनुपर्छ माथिबाट, त्यो चाहिँ गन्ध अझै जान्छ। यसलाई हल्का चलाइदिने।
मसला पिस्नको लागि तयार गर्छु। एउटा ठुलो इलायची, दुईटा ल्वाङ, दालचिनी, मरिचको धुलो 3-4 जना, अदुवा यति जति, लसुन यति जति। यसलाई पिस्ने टक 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 खलले। रातो खुर्सानी यति, जिरा यति थोरै,